नमस्कार दर्शक, भ्रष्टाचार गर्ने अब नेताहरू जेलमा, को को जाँदैछन् जेलमा? आज हामी विशेष खुलासा गर्दैछौँ। भ्रष्ट नेताहरूलाई नछोड्ने र भ्रष्ट नेताहरूको अब निन्द्रा हराम भएको छ। हाम्रो देशमा धेरै लुटे, धेरै खाए नेताहरूले देश बर्बाद बनाए, काम गर्न सकेनन्, जनतालाई डेलिभरी दिन सकेनन्। अन्तरिम सरकारले भ्रष्टाचारको सूक्ष्म छानबिन गर्ने, प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचारको धेरै प्रमाण फेला पारिसकेको घोषणा गर्नुभएको छ र भन्नुभएको छ अब म भ्रष्टाचारलाई जेलमा कोच्छु थुन्छु। प्रधानमन्त्रीको घोषणा, अब कसैलाई नछाड्ने, सार्वजनिक पदमा बसेर भ्रष्टाचार गर्ने नेताहरू अनुसन्धानको दायरामा, नेताहरूका सबै काण्ड गृहमन्त्री ओमप्रकाश अर्यालले फाइल खोल्ने। आज गृहमन्त्रीले सिआइबीमा पुगेर भन्नुभएको छ सबै काण्डको फाइल खोल्न उहाँले निर्देशन दिनुभयो र साँच्चीकै गृहमन्त्रीज्यू अब कसको फाइल खोल्दै हुनुहुन्छ? हाम्रो देशमा 2046 सालको जनआन्दोलन यता जुन जुन नेताले भ्रष्टाचार गरे ती सबै काण्डको पर्दाफास गर्नुहोस् र सम्पत्ति छानबिन गर्नुहोस्, कसको कति सम्पत्ति छ। नेताको मात्रै होइन, पदमा बसेका सबै क्षेत्रका मान्छेको सम्पत्ति छानबिन गर्नै पर्छ र यो सरकारले हिम्मत गर्नै पर्छ। यो जनताको माग हो। मैले 2 वर्ष अघिदेखि नै देशमा एउटा अभियान छोडेको थिएँ, गाउँघरमा पुगी, 77 जिल्लामा पुगी र भ्रष्टाचारको काण्डको पर्दाफास गरेको थिएँ मैले र भनेको थिएँ स्कुल कलेजमा गएर, सडकमा गएर भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। अब भ्रष्टहरूको दिन गए। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि नेताहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। सरकारले आगामी 6 महिनाभित्र ठुला नेताहरूलाई नछोड्ने र काण्डमा मुछेका नेताहरूको बारेमा भने अब कडा कदम चाल्ने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र जेनजी आन्दोलनमा भएको दमन र भ्रष्टाचारको कुरा गर्दाखेरि अनुसन्धानको लागि शीर्ष नेताहरूले अब के गर्लान्? आन्दोलन दबाउनेहरूलाई पनि नछोड्ने, भ्रष्टाचार गर्नेलाई पनि नछोड्ने र नेताहरूको पासपोर्ट रोक्का गर्ने। हाम्रा देशका नेताहरूको अब पासपोर्ट रोक्का हुने भएको छ। यो जनताको माग हो। भ्रष्टहरूलाई देशमै अब जनताले कारवाही गर्छन्, अख्तियारले कारवाही गर्नुपर्छ, सरकारले कारवाही गर्नुपर्छ। अब जनता चुप लागेर बस्दैनन्। आवश्यक परे पक्राउ गरेर छानबिन गर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको घोषणा र जेनजी आन्दोलनको क्रममा भएका घटनाको छानबिन गर्ने र अब को को पर्दैछन् दोषी जेलमा, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र उच्चस्तरीय न्यायिक जाँच आयोगले पनि काम सुरु गरिसकेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले घटनामा संलग्न सबैलाई छानबिनको दायरामा ल्याउने प्रश्न पार्नु भएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा भ्रष्टाचारीहरू कारवाहीमा परे भने देशको विकास सम्भव छ। म भन्न चाहन्छु, देश कसले बिगार्यो? भ्रष्टहरूले बिगार्यो। देश भ्रष्टाचारीको अखडा भयो र अन्तर्राष्ट्रिय क्षेत्रले के भन्यो? नेपाल भनेको भ्रष्टाचारीको अखडा। अब गम्भीर हुनैपर्छ हाम्रा देशका नेताहरू। म सरकारलाई भन्न चाहन्छु, सरकारले खुट्टा कमाउनु हुँदैन, भ्रष्टाचारलाई कारवाही गर्न हिम्मत गर्नै पर्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मङ्सिरमा विशेष महाधिवेशन गर्ने, प्रचण्ड भने नेता बन्ने, अरूलाई झापाड। प्रचण्ड कति चलाक छन्। प्रचण्डले आफ्नो नेतृत्वको केन्द्रीय कमिटी भङ्ग गरे, आफै संयोजक बने अनि नारायण श्रेष्ठ, जनार्दन शर्मा लगाई सबै नेताको पद खाइदिए। अब के गर्छन् त नारायण श्रेष्ठ र जनार्दन शर्माले? प्रचण्डको दबदबा छ, प्रचण्ड बलियो छन्। पार्टीभित्र नेता कार्यकर्तालाई मनाउन अध्यक्ष प्रचण्डले रणनीति बदले। पहिला केन्द्रीय समिति भङ्ग गरे अनि आफै संयोजक बने। महाधिवेशन सम्पन्न गर्न प्रचण्डको संयोजकमा महाधिवेशन आयोजक कमिटी गठन। प्रचण्डको रणनीति पदमा बस्नको लागि प्रचण्ड सफल, नारायण श्रेष्ठको असफलता हो। नारायण श्रेष्ठ र जनार्दन शर्माले फरक मत महाधिवेशनबाटै टुङ्ग्याउने। जसरी अब माओवादीमा प्रचण्डको हालिमुहाली छ, फेरि पनि प्रचण्ड नै नेतृत्व परिवर्तनको बहस कुनै अर्थ देखेन। पुस्ता हस्तान्तरण माओवादीमा नहुने भयो। नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि त्यस्तै छ। नेतृत्व परिवर्तनको बहस हुनै सकेन। कहाँ गयो युवा पुस्ता? एमालेका युवा नेताहरू कहाँ छन्? किन पुस्तान्तरणको लागि, नेतृत्व हस्तान्तरणको लागि किन बहस गर्न सकेनन्? केपी शर्मा ओलीकै पक्षमा लागे सबै। गजब छ बा एमालेको नेतृत्व। अझै पनि नेतृत्वमा केपी शर्मा ओलीलाई राख्ने, उहाँको विकल्प नखोज्ने। विष्णु पौडेलको भनाइ पहिलेदेखि नै। ईश्वर पोखरेलले पनि केही गर्न सक्नु भएन। युवा पुस्ता त एमालेमा केपी शर्मा ओलीकै झोले बनेको प्रश्न उठेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र दुई चारजना नेताले कुरा उठाउन खोजेको थिए, तर त्यत्तिकैमा दबाइयो। एमालेमा केपी शर्मा ओलीको अगाडि कसैको केही चलेन। काङ्ग्रेसमा पनि उस्तै छ अवस्था। शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचनमा जान नहुने मत बलियो छ, तर देउवा पक्षले दबाउने प्रयास गरिरहेको छ। नियमित महाधिवेशन गर्ने हो भने मङ्सिरमा गर्नुपर्छ। नियमित महाधिवेशन गर्न नसके के हुन्छ? काङ्ग्रेस पार्टीमा पनि द्वन्द्व छ, विवाद छ, झगडा छ। शेरबहादुर देउवाको विकल्प को? शेखर कोइरालाले नेतृत्व गर्न सक्नुहुन्छ? काङ्ग्रेसमा पनि गजब छ बा। पार्टी सभापतिको विरुद्ध कोही पनि जान सक्दैनन्। काङ्ग्रेस पार्टी कस्तो पार्टी हो? किन आज नेतृत्व परिवर्तन हुन सकेन? किन नेतृत्व परिवर्तनको लागि युवा पुस्ता सुतेर बसे? अहिले हस्ताक्षर गरेर मात्रै हुन्छ? विगतमा तपाईँले केही गर्न सक्नुभयो? म भन्न चाहन्छु गगन थापा, विश्वप्रकाश शर्मालाई, तपाईँहरूको प्रयास के सफल हुन्छ फेरि पनि? मुलुकमा जेनजी आन्दोलनले धेरै परिवर्तन गरायो, तर दलहरू सच्चिन तयार देखिएनन्। किन, के कारणले दलहरू सच्चिन तयार छैनन्? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र प्रशासनिक क्षेत्रमा अब सुधार चाहिन्छ। म मन्त्रीहरूलाई भन्न चाहन्छु, भाषण कम काम धेरै, जनताको समस्या बुझ्नुहोस् मन्त्रीज्यू, जनतासँग साक्षात्कार गर्नुहोस्, जनताहरूलाई भेट्नुहोस्। अब मन्त्रालयमा बसेर फाइल सदर गर्ने, घुस खाने काम चाहिँ बन्द गर्नुहोस्। कुनै पनि मन्त्रीले अथवा सुशीला कार्की नेतृत्व सरकारका मन्त्रीहरूले घुस खाएको जनताले स्वीकार्दैन है, भ्रष्टाचार गरेको जनताले सहँदैनन्। म मन्त्रीहरूलाई भन्न चाहन्छु, तपाईँहरू इमान्दार बन्नुहोस् र देश र जनताको पक्षमा काम गर्नुहोस्। अब घुस कमिसन सदाको लागि बन्द गर्नुहोस्। आजको आवश्यकता हो जनताको लागि काम गर्नुहोस्। ठुल्ठुला महँगा सवारी साधन प्रयोग नगर्नुहोस्, सरल जीवन बिताउनुहोस् र फजुल खर्च त्यसको लागि घातक हुन्छ, त्यो कटाउनुहोस्। कसैले पनि फजुल खर्च नगर्नुहोस्। जीवन आज कस्तो अवस्थामा छ जनताको, त्यतातिर हेर्नुहोस्। जनता कति पीडामा छन्, जनता कति ठुलो समस्यामा छन्। दसैँ आइराखेको छ, जनताले एक छाक खाना पाएका छैनन्, त्यतातिर ध्यान दिनुहोस्। जनताको घरमा के पाक्दैछ हेर्नुहोस्। यदि म सबैलाई भन्न चाहन्छु, दसैँ आउँदैछ, कसै घर मिठो पाकेको छ भने पल्लो घरमा केही पाकेको छैन भने लगेर दिनुहोस्, बाँडेर खानुहोस्। जनता भोकभोकै बस्न मिल्दैन। जनता सबभन्दा ठुलो कुरो जनता हो। जनतालाई बचाउनुपर्छ, जनतालाई साथ दिनुपर्छ। सेवा सुविधा सबै कटौती गर्नुहोस्, चाहिँदैन सेवा सुविधा। त्यसैले हामी आन्दोलनको कुरा गर्न चाहन्छौँ, युवाहरूको कुरा गर्न चाहन्छौँ। जनजी आन्दोलनको नाममा कारागारबाट भागेका कैदीबन्दीको बारे हामी चर्चा गर्न चाहन्छौँ। सरकारले आन्दोलनका क्रममा बाहिर निस्केका र नफर्केका कैदीलाई आफै आउन आग्रह गरेको छ। असोज बीचभित्र कारागार नफर्के कानुन बमोजिम कारबाही हुने र भदौ 24 गते 14,000 भन्दा धेरै कैदीबन्दी भागेका थिए जेलबाट, जेल फोडेर निस्केका थिए। अहिलेसम्म धेरै फर्के, तर 6,000 बेपत्ता फरार भएका करिब 1,000 कैदीबन्दी विदेशी नागरिक। म भन्न चाहन्छु तपाईँहरू सबै इमान्दार बनेर फर्कनुहोस्। हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। त्यसैले म आज जेनजी आन्दोलनका नेता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरे। सरकारले जेनजीहरूको माग अनुसार काम गर्न नसकेको मिराज ढुङ्गानाको गुनासो, सरकारले पनि जेनजी पुस्ता समावेश हुन सकेन सरकारमा, किन के कारणले? त्यति ध्यान दिनु पर्दैन सरकारले। अब जेनजीको भावना अनुसार अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता छ। जेनजीको माग पुरा गर्नुको विकल्प छैन। र जेनजीका अर्का नेता सुदन गुरुङले आज गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग्नु भएको छ। किन के कारणले? जेनजी आन्दोलनका क्रममा दमन गर्ने नेताहरूलाई तत्काल पक्राउ नगरेको भन्दै असन्तुष्ट। अब के गर्नुहोला गृहमन्त्रीज्यूले? सुदन गुरुङको भनाइ छ भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ र आन्दोलन दबाउने नेतालाई त्यसै छोड्नु हुँदैन, तत्काल पक्राउनुपर्छ। म केही समयको विश्रामपछि आउँछु।